मा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। रासोपाका सभापति रवि लामिछानेले केही महिना पहिले भनेका थिए, मलाई हाल्न खनेको खाल्डोमा एक एक गर्दै तिमीहरू पनि पर्नेछौ। आज रविले भनेको कुरा अक्षरशः पुरा भएको छ। रविलाई प्रतिशोधपूर्ण तवरले 5 जिल्लामा मुद्दा दर्ता गर्दै कारागार पुर्याउने मुख्य मतियारहरूको अवस्था घर न घाट बिल्ली बाट भएको छ। रविलाई जेल कोच्न नेपथ्यमा ताना बाना बुन्ने आर्जु राणा देउबा र शेरबहादुर देउबा देशै छोडेर भाग्ने अवस्थामा पुगेका छन्। रविलाई विभिन्न षड्यन्त्र गरेर फसाउने तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली जीवनको यो उत्तरार्धमा ऐतिहासिक लज्जास्पद हार बिहोरेर अब जेनजी आन्दोलनको कारक तत्त्व नै ओली भएको भन्दै गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। सोही आधारमा अब एक दुई हप्ताभित्रमा केपी शर्मा ओली कारागारको काल कोठरीमा पुग्न सक्ने सम्भावना पनि देखिन्छ। रविले सहकारीबाट अरबौं रकम लिएको आफूसँग प्रमाण भएको भन्दै संसदमा प्रमाण प्रमाण भनेर कुर्लने नेपाली काङ्ग्रेसका म्यादी सभापति गगन कुमार थापा हाल चुनाव हारेपछि न त महामन्त्री न त सभापति बन्ने अवस्थामा पुगेका छन्। नेपालीमा एउटा उखान छ, पाप धुरीबाट कराउँछ। हाल ओली, आर्जु र गगन देउबाको पापको घैलो भरिएपछि उनीहरूले भनौँ न आफ्नो नियतिको सजाय भोगिरहेका छन्। अहङ्कार र घमण्डले लङ्कापति रावणको अन्त्य भएको हामीले त्रेतायुगको कहानी सुनेको हो, तर हाल आफ्नै आँखा सामु एमाले, काङ्ग्रेस, नेकपाको दम्भ र घमण्डको दरबार ध्वस्त भएको हामी एक साक्षी बनिरहेका छौँ। ओली, गगन र प्रचण्ड हाल आफ्नै दलको दुर्दशाको मलामी गइरहेका छन्। गगन ओलीको हारले नेपाली राजनीति नयाँ कोर्समा प्रवेश गरेको छ, तर एक हारले 77 जना युवाहरूको ज्यानको मूल्य चुक्ता हुँदैन। त्यो पापको सजाय जेलको काल कोठरीमा पुगेर मात्रै पुरा हुन्छ। कानुन अन्धो हुन्छ, यसले न त पद हेर्छ न त उमेर हेर्छ। कानुनले न्याय हेर्छ, दोषी हेर्छ अनि अपराधी हेर्छ। जेनजी आन्दोलनको सत्य तथ्य निष्पक्ष छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगले सो समयको तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, काठमाडौँका तत्कालीन प्रहरी प्रमुख एसएसपी हालका डीआईजी विश्व अधिकारी, त्यसैगरी काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल लगायत उच्च पदस्थ अधिकारीहरूलाई फौजदारी कसुरमा कारवाही गर्न सिफारिस सहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रतिवेदन बुझाउने क्रममा जाँचबुझ आयोगका प्रमुख पूर्व न्यायाधीश विशेष गरेर गौरी बहादुर कार्की र सदस्य तथा प्रवक्ता पूर्व प्रहरी एआइजी विज्ञान राज शर्माले दोषी उबर भनाउन कारवाहीको सिफारिस गरेको बताएका छन्। यो सुन्नुहोस् उहाँहरूको सो धारणा जस्ताको तस्तै अबको क्रममा।
सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर, 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ नि सिफारिस गर भनेर भनेको थियो होइन। त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जो जसो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ नि मृत्यु हुन गयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेको छ। हामीले चाहिँ नि जो जो जिम्मेवार छन् उनीहरूलाई कारवाही गरेर सिफारिस गरेका छौँ।
प्रतिवेदनमा हामीले 23 र 24 गते देखेका कुराहरू एउटा त्यसको फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ। हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारवाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
2079 सालको निर्वाचनमा जनताले पुराना दल र तिनका नेताहरूलाई सुध्रिन जनाउ घन्टी बजाए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई जन्मेको 6 महिनामै राष्ट्रिय दलसहित 21 सांसद जिताएर अलर्ट गराएका थिए। तर सत्ताको रसपानमा मस्त मगन ओली, देउबा, दाहाल कुनै पनि भनौँ न सुध्रिने छाँटकाँट देखाएनन्। अन्तत जनताले नै उनीहरूलाई मतद्वारा राम्रैसँग सुधारिदिए। उनीहरूको औकात र हैसियत देखाइदिएका छन्। देशैभरिका प्रत्यक्ष 165 निर्वाचन क्षेत्र र 110 समानुपातिकमा रासोपाले 2/3 भन्दा बढी मत दिएर पुरानाहरूलाई बहिष्कार नै गरिदिएका छन्। पुराना दलका उम्मेद्वारहरूको अधिकांश क्षेत्रहरूमा जनमत जोगाउनै भनौँ न उनीहरूलाई मुस्किल परेको देखिन्छ। रासोपाले अधिकांश जिल्लाहरूमा क्लिन स्वीप पारिदिएको छ। जनताले पटक पटक मौका दिँदा पनि पुरानाहरू नसुध्रिएर नसच्चिएपछि उनीहरूलाई संसददेखि नै बाइकट गरिदिएका छन्। साथमा केही अवसरवादी र लोभी नयाँ भनिएकाहरूलाई पनि जनताले मज्जैले धुलो चटाइदिएका छन्। यसले अब नेपाली मतदाताहरू सचेत भएको प्रमाणित पनि गरिदिएको छ। आउनुहोस्, फागुन 21 को निर्वाचनले कुनै समयका नेपाली राजनीतिका हिरोहरू को को जिरो बन्न पुगे त यो रिपोर्टमा हेरौँ, एक एक गरी चर्चा गरौँ अबको क्रममा।
फागुन 21 गते नेपालमा आएको राजनीतिक आँधीले पुराना दल र तिनका नेताहरूलाई बगाएर सोत्तर पारिदिएको छ। कुनै समय देशको शीर्ष दल भनिएकाहरू नै हाल एकाएक साना दलका रूपमा परिणत भएका छन्। 4-5 पटक देशको प्रधानमन्त्री बनेका कुनै समयका राजनेता भनाउँदाहरू कोही देशै छोड्ने अवस्थामा त कुनै देशभित्रै भूमिगतको अवस्थामा पुगेका छन्। लोकतन्त्रमा जनता भन्दा माथि कोही पनि हुँदैन, जनता नै सर्वशक्तिमान हुन् भन्ने फागुन 21 को निर्वाचन मत परिणामले प्रमाणित गरिदिएको छ। नेपालीमा एउटा उखान छ, अति गरे खति हुन्छ। पुराना दल र तिनका नेताहरूले बारम्बार अवसर पाउँदा पनि देश र जनताको काम भन्दा देशलाई दोहन र जनतालाई दुःख दिने काम गरे, जुन कर्मको फल हाल जनमतद्वारा भोगिरहेका छन्। देशभरका 165 निर्वाचन क्षेत्रहरूमा एमाले, काङ्ग्रेस, नेकपाका उम्मेद्वारहरूलाई जित निकाल्न भन्दा पनि जमानत जोगाउन मुस्किल परेको देखिन्छ, जसमा केही आफूलाई नयाँ र युवा भन्नेहरूदेखि पुराना दलहरूलाई हाँक्ने जमर्को गरेकाहरू समेत छन्। आउनुहोस्, फागुन 21 को सुनामीले घरबार, मान, पद, प्रतिष्ठा र राजनैतिक भविष्य नै खरानी बनेका केही चर्चित अनुहारका बारेमा चर्चा गरौँ। नम्बर 1, केपी शर्मा ओली। चार चार पटक देशको प्रधानमन्त्री बनिसकेका एमालेका अध्यक्ष केपी शर्मा ओली जीवनको उत्तरार्धमा नाति समानको आगन्तुक उम्मेद्वार बालेन्द्र शाह बालेनसँग आफ्नै कोर एरिया झापा 5मा ऐतिहासिक लज्जास्पद हार बेहोरेका छन्। नेपाली राजनीतिमा अब उपरान्त पुनः उठ्न नसक्ने गरी ओलीको अवसान भएको छ। आफ्नै आँखा सामु आफूलाई बढाल्ने सुनामी आएको समेत भ्यू नपाएका ओली जेनजी आन्दोलनका क्रममा घरबार विहीन बने, प्रधानमन्त्री पदबाट गलहत्याएर निकालिनु पर्यो। फागुन 21 को निर्वाचनमा त अपमानित तवरले लज्जास्पद हार बेहोर्नु पर्यो। यो सब हुनुको कारण अरू कोही पनि होइन, ओली स्वयं आफैको कारण हो। किनकि चार चार पटक देश हाँक्ने र तीन तीन पटकसम्म पार्टी चलाउने जिम्मा ओलीकै काँधमा थियो। त्यो अवसरलाई ओलीले देश र जनताको पक्षमा भन्दा नेता, कार्यकर्ता र आसेपासेहरूको हितमा काम गर्दा हालको दुर्दशा भोग्नु परेको हो। नम्बर 2, रेणु दाहाल। चोक्ता खान गएको बुढी झोलमा डुबेर मरी भने झैँ भरतपुर महानगरको हुँदा छँदाको मेयर पद त्यागेर सांसद हुँदै मन्त्री बन्ने सपना बुनेकी रेणु दाहाल हाल न त मेयर न त सांसद बनेकी छिन्। लोभले लाभ, लाभले विलाप भने झैँ रेणु हाल न रुनु न हाँस्नुको अवस्थामा पुगेकी छिन्। घन्टीको आधारशिला चितवन 3मा जित निकाल्ने दुस्साहस गरेकी रेणुलाई रासोपाका उम्मेद्वार सविता गौतमले धुलो चटाएर करिब 3 गुणा भन्दा धेरै मतान्तरले हराएकी छिन्। बाउको बलमा तारा चिन्ह लिएर नेकपादेखि चुनाव लडेकी रेणुको सोभिताले दिउँसै तारा देखाइदिएकी छिन्। प्रचण्ड पुत्रीको त्याग लागेकी रेणु राष्ट्रिय राजनीतिको पहिलो पाइलामै ठेस लागेको छ। अब सम्भवतः उनको राजनीतिक यात्रा सुखद भने देखिने छैन। नम्बर 3, गगन कुमार थापा। भाइ फुटे गवार लुटे भन्ने नेपाली उखान हाल नेपाली काङ्ग्रेसका म्यादी सभापति गगन कुमार थापाको जीवनमा ठ्याक्कै मेल खान गएको देखिन्छ। जेनजी आन्दोलनले निवर्तमान सभापति शेरबहादुर देउवा कमजोर भएको मौका छोपेर मौकामा चौका दाउ हान्न खोज्दा गगन आफै पछारिएका छन्। काठमाडौँ 4 छोडेर सर्लाही 4मा सहज जित निकाल्ने आशाले मधेस झरेका गगनलाई मधेसी जनताले पत्याएनन्। विशेष महाधिवेशनबाट सुधारिएको काङ्ग्रेस भन्दै जनतामा पुगेको गगन नेतृत्वको नेपाली काङ्ग्रेसलाई जनताले मतद्वारा बहिष्कार गरेको छ। हाल काङ्ग्रेसका नेताहरू अब विशेष महाधिवेशनको अर्थ र औचित्य सकिएको भन्दै नेपाली काङ्ग्रेसलाई नयाँ चिराबाट थालनी गर्ने उद्घोष गर्न थालिसकेका छन्। नेपाली राजनीतिको गगनमा नेपाली काङ्ग्रेसलाई हाँकेर उदाउन खोजेका गगनलाई रासोपा नामकको निलो गगनले छपक्कै छोपिदिएको छ। नम्बर 4, राजेन्द्र लिङ्गदेन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मियो अर्थात् अध्यक्ष राजेन्द्र लिङ्गदेन फागुन 21 को निर्वाचनमा पराजय बेहोरेसँगै अब राप्रपालाई संसदमा कसले प्रतिनिधित्व गर्छ भन्ने प्रश्न उब्जिएको छ। झापा 3 मा राप्रपा अध्यक्ष लिङ्गदेनलाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रकाश पाठक निर्वाचित भएका छन्। पाठकले 38,674 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी लिङ्गदेनले 17,294 मत मात्रै ल्याउन सके। 21औं शताब्दीमा पनि राजा आऊ देश बचाऊ भन्ने भजन गाउने राप्रपाले फागुन 21 को निर्वाचनमा लज्जास्पद हार बेहोरेको छ। देशैभरिमा जम्मा एक सिट जुम्लाबाट ज्ञानेन्द्र शाहीले बिउ जोगाएका छन्।
समय समयमा नेपाली सडकमा राज संस्था पुनर्स्थापनाको आवाज उठ्ने गरे पनि नेपाली जनताले मतद्वारा राप्रपाका उम्मेद्वारहरूलाई हराएर त्यो सबै मागहरूलाई बहिष्कार गरिदिएका छन्। नम्बर 5, महेश बस्नेत। जेनजी आन्दोलनपछि सुतेको नेकपा एमालेलाई हनुमानले सञ्जीवनी पहाड उठाए जस्तो जुरुक्कै उठाएको दावी गर्ने महेश बस्नेतको दावा जनताले फागुन 21 गते भ्रम भएको प्रमाणित गरिदिएका छन्। तिग्रा र पाखुरा देखाएर राजनीति हुँदैन भन्ने कुरा दुई दुई पटक आफ्नै कोर एरिया भक्तपुर 2 मा चुनाव हारेपछि महेश बस्नेतले राम्रैसँग बुझेको हुनुपर्छ। इलाका तेरा धमाका मेरा भने चाहिँ काठमाडौँ 10 देखि भक्तपुर 2 पुगेर महेश बस्नेतकै आधारशिलामा रासोपाका उम्मेद्वार राजीव खत्रीले फराकिलो मतान्तरले हराएर महेशलाई आफ्नै औकात देखाइदिएका छन्। अब सम्भवतः नेपाली राजनीतिदेखि महेशहरू जस्ताको राज गर्ने र हाली मुहाली गर्ने दिन अन्त्य भएको जस्तो देखिन्छ। नम्बर 6, कुलमान घिसिङ। बलेको चिम बोकेर देशको प्रधानमन्त्री बन्ने सपना देखेका 4 महिने म्यादी मन्त्री कुलमान घिसिङको चिमको फ्युज फागुन 21 मा जनताले उडाइदिएका छन्। कुलमान अब एक असल नेता भन्दा एउटा राम्रो कर्मचारी मात्र हो भन्ने फागुन 21 को निर्वाचन परिणामले प्रमाणित गरिदिएको छ। नेता भनेको सही समयमा सही निर्णय गर्ने क्षमता हुनुपर्छ, तर कुलमान घिसिङ रासोपासँग एकताको 12 दिनमा बिच्किनुले उनको निर्णय क्षमता दूरदर्शी नभएको प्रमाणित गरिदियो। रासोपाको वरिष्ठ उपाध्यक्षको पद पाएर आगामी सरकारको एक मन्त्री बन्ने पक्का बनेका कुलमान अन्तमा भागबन्दा नमिलेको भन्दै बाहिरिए, जुन पछि आएर उनका लागि सबैभन्दा घातक सिद्ध भयो। अभागीले खाने बेला आँधी बेरी भने झैँ कुलमान सांसद हुँदै मन्त्री बन्ने सुनिश्चित भइसकेका व्यक्ति हाल नेपाली राजनीतिमा जन्मन साथ अवसान भएर सुरु हुन साथ राजनीतिक खेल खलास भएको छ, जसले हिजोका दिनहरूमा कमाएको उज्यालोका नायक उपमा पनि ओझेलमा परेको देखिन्छ। यो बाहेक देशैभरि पुराना दलका करिब सयौं चर्चित नेताहरूको लज्जास्पद हार भएको छ। उनीहरू जनताको अदालतमा अयोग्य करार भएका छन्। अब उनीहरू पूर्ण नेपाली राजनीतिमा पुनरागमन हुन सक्ने सम्भावना लगभग असम्भव जस्तै बनेको देखिन्छ।
दशा लागेपछि मान्छेको जीवनमा 10 थोक हुन्छ। चार चार पटक देशको प्रधानमन्त्री बनिसकेका भनौँ न विशेष गरेर एमालेका अध्यक्ष केपी शर्मा ओली हाल जीवनको यो उत्तरार्धमा सबैभन्दा कठिन मोडमा देखिन्छन्। जेनजी आन्दोलनका क्रममा भनौँ न घरबार जलेर खरानी भयो, प्रधानमन्त्री पद पनि स्वाहा भयो, फागुन 21 को निर्वाचनले लज्जास्पद हार बेहोर्नु पर्यो। अब जेनजी आन्दोलनको कारक तत्त्व नै ओली भएको भन्दै जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा सरकारले जेल कोच्ने तयारी गरिरहेको छ। जीवनमै नसोचेको, कल्पना समेत नगरेको घटना ओलीको जीवनमा घटित भएको देखिन्छ। समय समयको खेल, कुनै समय हालको रासोपाको जस्तो क्रेज काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीको थियो। हाल समय रासोपाको आएको छ। रासोपाले जनताले तन मनले विश्वास गरेर मत खनाएका छन्। जनताले आफ्नो काम गरे, अब पालो रासोपाले आफूले गरेको बाचा र करारपत्र अनुसार काम गरेर देखाउने हो, किनकि अब रासोपालाई काम नगरे कुनै पनि बहाना छैन, कुनै पनि छुट छैन। जनताहरू झन्डै 7 दशकदेखि विकासको पर्खाइमा छन्। जनताहरूको आशा र अपेक्षा असीमित छ। त्यो आशालाई विश्वासमा रूपान्तरण गर्दै कति कार्यान्वयन गर्छ रासोपाले, त्यसको प्रतीक्षामा सिङ्गो देश छ। बारम्बार देश र जनताले विश्वासघात र धोका पाएका छन्। अब पुनः देशलाई एक प्रयोगशाला बनाएर जनताहरू अर्को विकल्प खोज्ने अवस्थामा छैनन्। पुराना दल र तिनका नेताहरूले अति गरेपछि आजित भएर जनताले अब रासोपालाई एक आशा र विश्वास मानेर सिङ्गो देशको अभिभाराको जिम्मा दिएको छ। त्यसलाई रासोपाका नेता सांसदहरूले कसरी पुरा गर्छन् त्यो भने पर्ख र हेरको अवस्था छ। हालै रासोपा र सिङ्गो विजयी भएका सांसदहरूलाई देशको निकास विकासको खाका कोर्नतर्फ ध्यान केन्द्रित गरून्। 5 वर्षको समय देश जनताको सेवामा भरपूर प्रयोग गरून् भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।